हेर्नु न, बाबा र बसन्त अङ्कलले मेरो लागि घरमै केटा बोलाएर हेरेको हेरै हुनुहुन्छ। झन् मैले बिहे गर्दिनँ भनेको झन् घरमै केटा ल्याएर हेर्नुहुन्छ, अनि मैले के गर्ने?
ए हो र छोरी, घरमै केटा ल्याएर देखाउनु ल्याए बाबा र बसन्त अङ्कलले? होइन, तपाईँहरूले के गर्नु भएको यसरी? घरमै केटा ल्याएर चाहिँ देखाउनु तपाईँहरूलाई अलिकति लाज लाग्दैन? छोरीले बिहा नगर्ने भन्दा भन्दै तपाईँहरूले किन जबरजस्ती गर्ने? एउटा छोरी त हामी पाल्न सकिहाल्छ नि, तीन दाजुभाइ छ, एउटा छोरी पनि पाल्न सक्दैन हामीले?
के हो मोहन भाइ, तिमी नि बिहे गर्नुपर्छ छोरीको भनेर चाहिँ गाउँ गाउँको केटाहरू पठाउने, अहिले आएर चाहिँ तिमी छोरीको अगाडि चाहिँ के हो नाटक गर्ने?
मोहन भाइ, तिमी नै गाउँका नमुना नमुना केटाहरू घरमा पठाउने छोरी हेर्न, अनि तिमीले अहिले आएर छोरीको नाटक गर्ने, तिमीलाई लाज लाग्दैन?
अङ्कल, तपाईँ पनि यसमा मिल्नु भएको छ? पर्दैन यो छेउमा बस्नु, तपाईँ पनि जानु।
त्यस्तो होइन छोरी, कुरा बुझ न, तिमी बच्चा छैनौ, अब त ठुलो भइसक्यौ, सबै बुझ्ने भइसक्यौ, कुरा बुझ न तिमी।
मलाई केही पनि बुझ्नु छैन, तपाईँहरू कोही पनि मसँग बोल्नु पर्दैन, जानु यहाँबाट, म कोहीसँग पनि बोल्दिनँ।
छोरी, तिमी रोएर आफ्नो जिन्दगी किन यस्तो गरिरहन्छौ? बाबा र अङ्कलको कुरा सुन न।
हो छोरी, अब त नरौ न, बाबाहरूले भनेको मान्नु, अङ्कलले भनेको मान्नु।
छोरी, बाबा र अङ्कलले जे गर्छ तिम्रो भलाइको लागि गर्ने हो। तिमी यसमा दुःख मन नगर न छोरी, रात दिन नरौ न छोरी, कमसेकम भने त मान्देऊ। के चाहियो तिमीलाई भन न, हामी दिनु तयार छौँ त।
छोरी, तिमी धेरै जिद्दी नगर, बुझ्ने कोसिस गर।
के भयो छोरी, के कुरा चित्त बुझेन?